नेपालमा झोलुङ्गे पुल निर्माणको परम्परा धेरै पुरानो रहेको छ। 20औं शताब्दीको सुरुतिर सरकारी तवरबाट मुख्य व्यापारिक मार्गका महत्त्वपूर्ण स्थानहरूमा झोलुङ्गे पुल निर्माण गर्ने क्रम सुरु भएको हो। व्यवस्थित तथा योजनाबद्ध ढङ्गले झोलुङ्गे पुल निर्माणको थालनी भने विक्रम सम्वत 2021 देखि मात्र भएको थियो। नेपालमा नदी तथा खोलाहरूको सङ्ख्या अत्याधिक भएकोले अझै पनि प्रशस्तै झोलुङ्गे पुलहरूको निर्माण गर्नु आवश्यक देखिन्छ। आवधिक योजनाहरूमा झोलुङ्गे पुल निर्माण कार्यलाई प्राथमिकता समेत दिइँदै आएको छ। झोलुङ्गे पुल दुर्गम स्थानहरूको नदी खोला तरीतराउ गर्ने अभिन्न साधनको रूपमा रहेको छ। लामो तरीको र प्राविधिक दृष्टिकोणले जटिल विशिष्ट किसिमको झोलुङ्गे पुल निर्माण गर्दै आएको एउटा निकाय हो सस्पेनसन ब्रिज डिभिजन। विक्रम सम्वत 2020 सालमा स्थापना भएको यस डिभिजनले निरन्तर रूपमा झोलुङ्गे पुल निर्माणको मेरुदण्डको रूपमा काम गर्दै आएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडार अन्तर्गत रहेको यस डिभिजनबाट 120 मिटर लम्बाइभन्दा बढी भएको प्राविधिक दृष्टिले जटिल, चुनौतीपूर्ण, राष्ट्रिय दृष्टिकोणले महत्त्वपूर्ण एवं रणनीतिक झोलुङ्गे पुलको निर्माण हुँदै आएको छ। यस डिभिजनबाट सुरक्षित, भरपर्दो र दिगो किसिमको झोलुङ्गे पुल निर्माण हुँदै आएको छ।
सस्पेनसन ब्रिज डिभिजनको 2020 सालमा स्थापना भएको हो, 20 सालमा। र यो सस्पेनसन ब्रिज डिभिजनले विशेषतः मान्छे हिँड्नको लागि, ओहोर दोहोर गर्नको लागि सुरक्षित, भरपर्दो र दिगो किसिमको चाहिँ झोलिङ्गे पुल यो निर्माण गर्छ यसले विशेष गरेर। र अहिले आएर चाहिँ हामीले के गरेका छौँ भने नेपाल सरकारको नीतिअनुसार के गरेका छौँ भने तीन तहबाट चाहिँ झोलिङ्गे पुलको निर्माण हुन्छ। पहिलो सङ्घबाट हुने सस्पेनसन ब्रिज डिभिजन निर्माण गर्छ। त्यस्तै गरेर प्रदेश स्तरीय झोलिङ्गे पुलहरू निर्माण भइरहेछ र स्थानीय तहले पनि झोलिङ्गे पुलको निर्माण गरिरहेछ अहिले। र विशेषतः सस्पेनसन ब्रिज डिभिजनले झोलिङ्गे पुल के निर्माण गर्छ भने 120 मिटरभन्दा माथिका झोलिङ्गे पुलहरू हामीले निर्माण गरिरहेछौँ अहिले। र प्राविधिक रूपले जटिल किसिमका झोलिङ्गे पुलहरू हामीले निर्माण गरिरहेछौँ यहाँ। र झोलिङ्गे पुलमा चाहिँ वास्तवमा भन्नुहुन्छ भने नेपाल एउटा पायोनियरै हो, मुख्य झोलिङ्गे पुलको इम्प्लिमेन्टेसन गर्ने नै हो। र यो झोलिङ्गे पुलको प्रविधि र प्राविधिक चाहिँ विदेशमा पनि गएर चाहिँ विभिन्न विकसित कन्ट्रीहरूमा चाहिँ, डेभलपिङ कन्ट्रीहरूमा चाहिँ हामीले ऊ पनि गर्ने गरेको छ, सपोर्ट पनि गर्ने गरेको छ। र त्यो सपोर्ट चाहिँ प्राइभेट सेक्टरमा काम गरेको गएको साथीहरूले चाहिँ गर्ने गर्नुहुन्छ।
अहिले सङ्घ, प्रदेश र स्थानीय तहले झोलुङ्गे पुल निर्माण गरिरहेका छन्। यस डिभिजनले 120 मिटरभन्दा लामा झोलुङ्गे पुलहरू निर्माण गर्दै आएको छ। 120 मिटरभन्दा छोटो छोटो तरी पुलहरू भने प्रदेश र स्थानीय तहले बनाउँदै आएका छन्।
यो समन्वयको काम चाहिँ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र स्थानीय पूर्वाधार विभागले गर्छ प्रदेश र स्थानीय तहमा। र यो सस्पेनसन ब्रिज डिभिजनले चाहिँ सिधै सङ्घको कार्यक्रमहरू चाहिँ कार्यान्वयनमा गर्छौँ हामी स्थानीय। र त्यसै सन्दर्भमा तपाईँले चाहिँ के भन्नु, स्थानीय प्रदेशले पनि अब टेक्निकल सपोर्ट चाहिँ केही टेक्निकल सपोर्टहरू चाहिँ स्विसको यो ट्रेल ब्रिज सपोर्ट युनिटले गर्छ। त्यस्तै र तल स्थानीय तहलाई पनि उनीहरूले गरेर चाहिँ कार्य समाधान हुन्छ। र स्थानीय पूर्वाधार विभागले के गर्ने गरिरहेको छ भने र उनीहरूलाई चाहिने बुल्डर ब्रिक्स र लट्ठा खरिदमा चाहिँ आइसिबीबाट किनेर उनीहरूलाई आवश्यक पर्ने लट्ठाहरू उपलब्ध गराउने गरिरहेको छ। अहिले चाहिँ हामीले चाहिँ पूर्वदेखि पश्चिमसम्म काम गरेका छौँ, विभिन्न भागमा गरेका छौँ हामीले। जस्तो चाहिँ पूर्वको ताप्लेजुङमा गरेका छौँ होइन, त्यस्तै गरेर चाहिँ भोजपुरमा गरेका छौँ, त्यस्तै गरेर चाहिँ पश्चिमको महाकालीसम्म चाहिँ काम हाम्रो।
देशका दुर्गम स्थानमा तुइनमा झुन्डिएर तथा घन्टौं हिँडेर खोला तर्नुपर्ने बाध्यता अन्त्य गर्न यस डिभिजनले कार्य गर्दै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विक्रम सम्वत 2072 साल असोज 25मा नेपालबाट सबै तुइन विस्थापित गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। सो प्रतिबद्धता अनुसार सरकारले तुइन हटाउँदै झोलुङ्गे पुल निर्माण कार्यलाई तीव्रता दिँदै आएको छ। यस डिभिजनले नदी नाला पार गर्न प्रयोग भइरहेका तुइनहरूको लगत तयार गरी सम्भाव्य स्थानमा झोलुङ्गे पुलले प्रतिस्थापन गर्दै आएको छ।
देशका विभिन्न स्थानमा रहेका नदी खोलामाथि वारपार गर्न अन्य उपाय नभएको अवस्थामा निर्माण गरिएका सार्वजनिक तुइनलाई झोलुङ्गे पुलले प्रतिस्थापन गर्ने कार्यक्रम सञ्चालन भएको छ। यस डिभिजनले झोलुङ्गे पुल निर्माण गर्दा तुइनमा झुन्डिएर खोला तर्नुपर्ने बाध्यता रहेका ग्रामीण क्षेत्रहरूलाई उच्च प्राथमिकता दिँदै आएको छ। हालसम्म 142वटा तुइन विस्थापित भइसकेका छन् भने 130वटा झोलुङ्गे पुल निर्माण भइसकेका छन्।
तुइन चाहिँ लगभग लगभग 130वटा चाहिँ हामीले चाहिँ झोले तुइनलाई विस्थापन गरेर झोलुङ्गे पुल निर्माण गरिसकेका छौँ। र विगतमा के थियो भने एकदम जनताहरूले चाहिँ खोला वारिपारी गर्नु पर्दाखेरि जोखिमयुक्त थियो र तुइनले गर्दाखेरि वास्तवमा कतिपय व्यक्तित्वहरूको ज्यान पनि गएको हामीले विगतमा सुनेका थियौँ। र त्यस्तै गरेर चाहिँ मान्छेहरू चाहिँ कसैको हात काटिने, कसैको चोट लाग्ने, कसैले खसेर चाहिँ हातखुट्टा भाँचिने सम्मको चाहिँ थियो विगतमा भने। र तत्कालीन अवस्थामा हामीले झोलुङ्गे पुलले त्यो सम्माननीय प्रधानमन्त्री केपी ओलीले 2072 साल असोज 25 गते चाहिँ घोषणा गर्नुभएको थियो। त्यो घोषणा गरेको सन्दर्भमा हामीले सम्पूर्ण जिल्लाहरूबाट चाहिँ सङ्कलन गरेर भएको तुइनहरू चाहिँ टोटल 142वटा जति चाहिँ तुइन र पछि र अघि गरेर चाहिँ हामीले पाएको थियौँ र 130वटा लगभग चाहिँ हाम्रो चाहिँ सम्पन्न भइसकेको छ। र केही झोलुङ्गे पुलहरू जस्तो अब तपाईँलाई भनौँ कि नेपाल भारत सिमानाको त्यतिखेर आए पनि कतिपय कुराहरू भारतको सहमति लिनुपर्ने, किन अर्काको अन्तर्राष्ट्रिय क्षेत्रमा छिमेकी राष्ट्रको सन्दर्भमा चाहिँ भारतको भूभागमा काम गर्न त अनुमति चाहियो हामीलाई। त्यही कारणले हामीले अनुमति आउन चाहिँ अलिक ढिलाइ पनि भयो। विगतमा गरेको टेन्डर हामीले क्यान्सल गरेर फेरि टेन्डर गरियो। गर्दाखेरि यो चालु गत आर्थिक वर्षैभित्र सम्पन्न गर्ने गरेर हाम्रो काम अगाडि बढिरहेको थियो। र यो विश्वव्यापी महामारी जुन चाहिँ कोभिड छ नि, कोभिडको कारणले गर्दाखेरि बोर्डर सिल भएको कारणले गर्दाखेरि हामीलाई त्यो गत साल सम्पन्न गर्न कठिनाइ भयो। र अब हामी अब बोर्डर पनि खुल्दैछ, खुलेपछि अब हामी चाँडै नै यो चालु आर्थिक वर्षको अन्तिमसम्म झोलुङ्गे पुल निर्माण गर्छौँ। र अर्को कुरो के छ भने त्यहाँ झोलुङ्गे पुल मात्रै छैन, त्यसमा चाहिँ हामीले अहिले नेपाल भारतको सिमानामा पर्ने चाहिँ दार्चुलामा पर्ने चाहिँ महाकाली नदीमाथि पर्ने चाहिँ सुरक्षा पोस्टहरू पनि इन्डियातिर पनि बनाउनु पर्ने र नेपालतिर पनि बनाउनु पर्ने भएकोले त्यो चाहिँ संयुक्त र एकमुष्ट कार्य सम्पन्न गरिसकेपछि झोलुङ्गे पुलहरू चाहिँ निर्माण सम्पन्न हुन्छ। र त्यस्तै गरेर केही झोलुङ्गे पुलहरू चाहिँ यो निकुञ्ज क्षेत्रभित्र परेकोले पनि अप्ठ्यारो भयो। र अहिले भन्नुहुन्छ भने तपाईँ चाहिँ तुइन भएको ठाउँ चाहिँ सायद नै त्यो पाउनुहुन्छ जस्तो मलाई लाग्दैन।
अहिले नेपाल झोलुङ्गे पुल निर्माणमा विश्वमा नै उत्कृष्ट रहेको छ। झोलुङ्गे पुलको प्रविधि अहिले विदेशमा पनि निकै माग भइरहेको छ। यो प्रविधिलाई लोकप्रिय बनाउन नेपाली प्राविधिकहरूको प्रमुख भूमिका रहेको छ। नेपाली प्राविधिकहरूले विदेशमा गएर समेत त्यहाँका प्राविधिकहरूलाई तालिम तथा परामर्श दिइरहेका छन्।
जहाँ तुइन राखे ट्याक्कै झोलुङ्गे पुल त्यहाँ फिजिबल नहुन सक्छ, सम्भाव्य नहुन सक्छ। त्यसको चाहिँ 5 मिनट 10 मिनट तल माथि अथवा 2-3 मिनटको दूरीमा गर्छौँ। कतै हाइवे पर्छ, हाइवेमा चाहिँ ठ्याक्कै राख्न मिल्दैन र त्यो पोइन्ट चाहिन्छ। त्यस्ता तुइनहरू पनि हामीले विस्थापित गरिरहेका छौँ। र महाकाली नदीमा पनि त्यस्ता तुइनहरू चाहिँ छ जस्तो मलाई लाग्दैन, छैन नै हो। र हामीले के पनि अपिल गरेका छौँ भने सबैलाई तपाईँहरू त्यो चाहिँ माग अत्यावश्यक परेको ठाउँबाट चाहिँ झोलुङ्गे पुलको माग ल्याउनुहोस्, हामी विदिन 1-1.5 वर्ष 2 वर्षभित्र बनाइदिन्छौँ पनि भनेका छौँ। सरकारले बनाउने नीति पनि छ। झोलुङ्गे पुल प्राथमिकतामा पनि पर्छ र प्राथमिकता परेको कारणबाट झोलुङ्गे पुलको लागि चाहिँ हामीले विशेष प्राथमिकता राखेर निर्माण कार्यदेखि लिएर सबै कुरोहरू अगाडि बढाइरहेको छ। सस्पेनसन ब्रिज डिभिजनले बनाइसक्यो झोलुङ्गे पुललाई हामीले त्यस्तो माग आएर चाहिँ कसैले चाहिँ बिग्रियो भत्कियो भने चाहिँ त्यस्तो चाहिँ मेन्टेनेन्स गर्छौँ हामी, साल बसाली रूपमा गर्ने नै गरेको छ। र कतिपय झोलुङ्गे पुल स्थानीय तह र प्रदेशमै भएकोले उहाँहरूले पनि मर्मत सम्भार गर्नुहुन्छ। एउटा चाहिँ 567 मिटरको चाहिँ सम्पन्न गऱ्यौँ, निर्माण सम्पन्न गऱ्यौँ। त्यस्तै गरेर तीनमुखी पुल भन्छौँ, ट्रिज भन्छौँ, हामी चाहिँ अहिले रिडीमा बनाइरहेको छौँ।
नेपालमा झोलुङ्गे पुलको आवश्यकता तथा महत्त्व निकै रहेको छ। नेपालको भौगोलिक विकटताका कारण झोलुङ्गे पुलले ठूलो राहत दिएको छ। तुइन विस्थापनसँगै झोलुङ्गे पुल थप हुने क्रम पनि जारी छ। तुइनबाट जोखिम मोल्दै नदी खोला तर्नुपर्ने बाध्यतामा रहेका ग्रामीण भेगका जनतालाई झोलुङ्गे पुलले धेरै सहज भएको छ। झोलुङ्गे पुलको निर्माण तथा सञ्चालनबाट ग्रामीण भेगका जनताहरूको सामाजिक तथा आधारभूत सेवा, आर्थिक अवसर तथा स्रोतको पहुँचमा अभिवृद्धि भई गरिबी निवारणमा समेत टेवा पुगेको छ।
हामीलाई चुनौती के छ भने अहिले चाहिँ सङ्घमा सस्पेनसन ब्रिज डिभिजनबाट निर्माण गर्ने झोलुङ्गे पुलहरूको अत्यधिक माग आएको छ हामी कहाँ। र अहिले जुन सफलता हामीले प्राप्त गऱ्यौँ, विगतमा हामीले 360 भन्दा माथिको झोलुङ्गे पुल निर्माण गरेका थिएनौँ र अहिले बागलुङ र पर्वत जोड्ने चाहिँ जुन अघि तपाईँले भन्नुभयो त्यो पुल चाहिँ 567को निर्माण सम्पन्न गरिसकेपछि अहिले अन्य क्षेत्रको झोलुङ्गे पुलको उपभोक्ता लाभान्वित समुदायहरूबाट पनि हामीले लामो झोलुङ्गे पुल माग आएको छ। अब त्यसलाई चाहिँ झोलुङ्गे पुल लामो बनाउँदाखेरि अब यसले चाहिँ यात्राको दूरी कम गर्ने, बजार सेन्टरसम्म स्थानीय प्रोडक्टहरू मार्केटसम्म लिएर जाने, शिक्षा क्षेत्रमा पहुँच हुने, बालबालिकाहरूको शिक्षामा पहुँच हुने, स्वास्थ्यमा पहुँच हुने, यी सबै कारणहरू झोलुङ्गे पुलहरूको मागका कारणहरू हुन् यिनी। र अब लामो झोलुङ्गे पुल बनाउँदा अवश्य नै, किनभने 1.5-2 घन्टा लागेर घुमाउरो पाराले हिँड्नुपर्ने ठाउँमा चाहिँ तपाईँ हामी त स्थानीयहरू चाहिँ 10-15 मिनटमा पार गर्छन्। 10-15 मिनट पार गरेपछि मान्छेलाई छोटो छरितो भयो र त्यहाँ चाहिँ बागलुङको मोडल चाहिँ अहिले हाम्रो बनिसकेकोले अन्तबाट नै आएको छ। यसलाई चाहिँ अब हामीलाई चाहिँ मार्केटमा डिजाइनको कन्सल्टेन्टहरू जस्तो झोलुङ्गे पुल चाहिँ डिजाइन गर्ने मेन पावरहरू छैन हामी कहाँ, ह्युमन रिसोर्स छैन हामी कहाँ र हाम्रै डिभिजनले गर्नु परेको अवस्था छ अहिले। र केही म्यानुअलहरूको अभावहरू छन् हामीलाई, म्यानुअलहरूको चाहिँ अब निर्माण गर्नुपर्ने अवस्था छ। र अहिले चाहिँ हामीले यो पाइलटिङकै फेजमा भएकोले यो 1-2 वर्ष लाग्छ हामीलाई फुल पिकअप गर्नु चाहिँ यो लामो तरिको 350 मिटरभन्दा माथिका झोलुङ्गे पुलहरूको चाहिँ।
झोलुङ्गे पुल निर्माणका लागि समस्याहरू पनि छन्। दुर्गम भेगमा झोलुङ्गे पुल निर्माणका लागि जनशक्तिको साथै निर्माण सामग्री तथा अत्याधुनिक प्रविधिको अभाव छ।
सङ्घीयतालाई भएर कर्मचारी समायोजन भइसकेपछि चाहिँ यो सस्पेनसन ब्रिज डिभिजनमा चाहिँ हाम्रो इन्जिनियरको दरबन्दी पनि रिक्त रहेको छ र सब इन्जिनियरको दरबन्दी रिक्त भएकोले वर्कलोड चाहिँ हामी कहाँ बढी छ र दरबन्दी रिक्त भएको कारणले गर्दा पदपूर्ति हुन नसकेको कारणले काम गर्न कठिनाइ छ हामीलाई। अनुगमन चाहिँ हामीलाई गुणस्तर परीक्षण गर्छौँ हामीले होइन, र लेयर बाई लेयरको फोटोहरू चाहिँ हामीले लिन्छौँ र मुख्य कामहरू जहाँ जहाँ भइरहेछन् हाम्रो त्यसमा चाहिँ हामीले अहिले कर्मचारीको अभावले हुँदा भए पनि हामीले चाहिँ सुपरभाइजरहरू राखेका छौँ, टेक्निसियनहरू, इन्जिनियर, सब इन्जिनियरको लेभलको र असिस्टेन्ट सब इन्जिनियरको लेभलको चाहिँ सुपरभाइजरहरू राखेर हाम्रो उहाँहरूको निर्देशनमा काम गर्छौँ हामीले। डिजाइन ड्रइङ र स्पेसिफिकेसन अनुसारको काम गर्छौँ, सम्पादन गर्छौँ हामी। हिजो अस्ति अब हाम्रो 1 घन्टा फेरो लाएर जाने ठाउँमा चाहिँ हामी झोलुङ्गे पुल निर्माण गर्छौँ भन्ने सरकारको नीति थियो। अब यो सुविधा सम्पन्न हुँदै गएपछि व्यक्ति स्थानीय लाभान्वित समुदायहरूले पनि नजिक नजिक झोलुङ्गे पुल माग्न पनि थालेको छ र अब लाग्छ मलाई यही स्पिडमा बन्यो भने केही वर्षभित्र नै, अब केही वर्ष 5, 7, 10 वर्षभित्र नै सम्पन्न गर्न सकिएला हामीले। र मान्छेको चाहना चाहिँ कहिले पनि पुरा नहुने रहेछ क्या। अब यो झोलुङ्गे पुल राखेर मात्रै सकियो कि भन्यो, फेरि अर्को ल्याउने। र यो झोलुङ्गे पुललाई तपाईँहरूले कसरी हेर्नुहोस् भने झोलुङ्गे पुल मात्रै हेरेर होइन, एउटा तरितरको मात्रै होइन, झोलुङ्गे पुल चाहिँ आर्थिक यो एक्टिभिटिजहरूमा चाहिँ जोडिएको छ, आर्थिक गतिविधिहरूमा जोडिएको छ। हाम्रो बागलुङ कुरा गर्दाखेरि के छ भने चाहिँ पारिपट्टि जहाँ चाहिँ हिजो अस्ति छ त्यो जग्गाको त्यति मूल्य थिएन, अहिले चाहिँ होटलहरू खोलेर रिसोर्ट टाइपको होटलहरू खोलेका छन्। र जुनसुकै पर्वतको क्षेत्र अन्य क्षेत्रमा पनि हेर्नु भने तपाईँले र यो धादिङकै क्षेत्रमा हेर्नु भने वारिपट्टिबाट पारिपट्टि झोलुङ्गे पुल जोडेका छन्, पारि तरकारी बारी के तरकारी लगाएका छन्, कतै चाहिँ गाई पालेर दुध ल्याउनलाई, जसले गर्दाखेरि चाहिँ कृषकहरूलाई मल जल मल लानलाई, बिउ बिजन लानलाई, उत्पादनलाई चाहिँ मार्केटसम्म ल्याउन सहजता भएको छ।
घन्टौँ हिँड्नुपर्ने तुइन र फड्केको सहायतामा नदी तथा खोल्सा वारपार गर्ने स्थानमा झोलुङ्गे पुल निर्माणको कामले तीव्रता पाएको छ। लामो तथा जटिल प्रकृतिका झोलुङ्गे पुल निर्माण सस्पेनसन ब्रिज डिभिजनले गर्दै आएको छ। आगामी दिनमा यस सस्पेनसन ब्रिज डिभिजन आफ्नो उद्देश्य र लक्ष्यमा सफलता हासिल गर्दै अगाडि बढोस्।